इन्टरनेट र डिजिटल टुल्सहरू जस्तै मोबाइल, ल्यापटप, कम्प्युटर र सोसल मिडियाको विभिन्न प्लेटफर्महरूको युज गरेर यदि तपाईँले तपाईँको सामान अथवा सर्भिसको प्रचार प्रसार गर्नुहुन्छ भने त्यो चाहिँ डिजिटल मार्केटिङ हो। 30 डे च्यालेन्जको यो तेस्रो एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। आज म तपाईँहरूसँग डिजिटल मार्केटिङमा के के टुल्स पर्छ भनेर चाहिँ भन्दैछु है। सबैभन्दा पहिले डिजिटल मार्केटिङमा social media marketing. Social media मार्केटिङमा चाहिँ तपाईँले सोसल मिडियाको विभिन्न प्लेटफर्म फेसबुक, इन्स्टा, टिकटक, युट्युब, लिङ्कडिन जस्ता प्लेटफर्मको युज गरेर चाहिँ तपाईँले आफ्नो सर्भिस अथवा प्रडक्टलाई चाहिँ प्रचार प्रसार गर्न अथवा बेच्न दुवै सक्नुहुन्छ। यसमा तपाईँले एड्सहरू रन गर्नुपर्ने हुन्छ र पोस्टहरू बनाएर चाहिँ प्रचार प्रसार गर्नुपर्ने हुन्छ। अर्को टुल्स भनेको एसइओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन हो। यसमा चाहिँ कसैले गुगलमा केही सर्च गर्दाखेरि चाहिँ तपाईँको वेबसाइटलाई पहिलो पानामा देखाउँछ भने त्यो नै खासमा एसइओ हो। यसले गर्दाखेरि चाहिँ धेरै भिजिटर्सहरूले चाहिँ जसले तपाईँको वेबसाइटलाई चाहिँ सर्च गर्नुहुन्छ, उहाँहरू चाहिँ तपाईँसँग चाहिँ फ्रीमा नै कनेक्ट भइरहनु भएको हुन्छ। अर्को टुल्स हो सर्च इन्जिन मार्केटिङ। यसमा चाहिँ गुगलमा पैसा तिरेर एड रन गर्न सकिन्छ। यसमा चाहिँ पे पर क्लिकको मोडेल हुन्छ, जहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने पैसा काटिन्छ। अर्को टुल्स हो कन्टेन्ट मार्केटिङ। यसमा तपाईँले ग्राहकलाई जानकारी दिने उद्देश्यले कुनै भिडियो बनाउनुहुन्छ, कुनै ब्लगहरू बनाउनुहुन्छ र केही पोस्टहरू सेयर गर्नुहुन्छ भने त्यसलाई चाहिँ खासमा कन्टेन्ट मार्केटिङ भनिन्छ। स्पेसल गरी कन्टेन्ट मार्केटिङमा चाहिँ क्लाइन्टको ट्रस्टलाई चाहिँ सजिलैसँग गेन गर्न सकिन्छ। अर्को टुल्स रहेको छ इमेल मार्केटिङ। यसमा तपाईँले तपाईँको पुराना ग्राहकहरू अथवा आउँदै गर्नुभएको नयाँ ग्राहकहरूलाई केही अफरहरू छ भने त्यसको इन्फर्मेसन दिनको लागि, कुनै जानकारीमूलक सन्देशहरू दिनको लागि अथवा सर्भिसको प्रचार प्रसार गर्नको लागि चाहिँ इमेल पठाउनुहुन्छ भने त्यसलाई चाहिँ खासमा इमेल मार्केटिङ भनिन्छ। अर्को भनेको इन्फ्लुएन्सर मार्केटिङ हो। यसमा चाहिँ तपाईँले स्पेसल गरी सोसियल मिडियामा धेरै रिच र फलोवर हुनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँको थ्रुबाट तपाईँले आफ्नो प्रडक्ट अथवा सर्भिसलाई चाहिँ प्रचार प्रसार गर्नुहुन्छ भने त्यसलाई चाहिँ खासमा इन्फ्लुएन्सर मार्केटिङ भनिन्छ। मेन इम्पोर्टेन्ट कुरा, यो चाहिँ हामीले जुन ट्रेडिसनल मार्केट छ त्यसको युज गरेर चाहिँ गर्न सक्दैनौँ। यो चाहिँ डिजिटल मार्केटिङकै थ्रुबाट हुन्छ होइन। डिजिटल मार्केटिङ एक त ट्रेडिसनल मार्केटिङभन्दा कम खर्चिलो पनि हुन्छ। अनि यसले चाहिँ तपाईँले आफ्नो प्रडक्ट अथवा सर्भिसलाई चाहिँ कुन उमेर समूहको मान्छेलाई देखाउन चाहनुहुन्छ, कस्तो व्यक्तिलाई कुन ठाउँमा देखाउन चाहनुहुन्छ भन्ने कुरा सबै कुरा नै यसमा तपाईँले आफैले फिक्स गर्न सक्नु। प्लस यसमा चाहिँ तपाईँले तपाईँहरूको एड्स चाहिँ कतिजनाले हेरे, कतिजनाले क्लिक गरे र तपाईँको सर्भिस अथवा प्रडक्टहरू कतिजनाले किने भन्ने कुराहरू चाहिँ ट्याक्कै एकुरेट डाटा हुन्छ कि। सो समग्रमा भन्नुपर्दाखेरि आजको टाइममा अब अपकमिङ डेजमा चाहिँ digital marketing is the most important things है। अब यो टेक्निकल कुराहरू पनि छ यसमा होइन, तर सिक्न सकिन्छ, नसिक्ने चाहिँ होइन। सो आजै चाहिँ डिजिटल मार्केटिङको बारेमा चाहिँ सिक्न थाल्नु होला। Thank you.